नमस्कार, यो आकाशवाणी हो। प्रादेशिक समाचार देवेन थापाबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज 11 बजे आकाशवाणीको मन की बात कार्यक्रममा देश विदेशका श्रोताहरूसित आफ्नो विचार साझा गर्नुहुनेछ। यो मासिक रेडियो कार्यक्रमको 131औं संस्करण हो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज मेरठ शताब्दी नगर नमो भारत स्टेशनमा मेरठ मेट्रो अनि नमो भारत ट्रेनलाई हरियो झण्डा देखाएर प्रस्थान गराउनुहुनेछ। उहाँले मेरठ दक्षिण स्टेशनसम्म मेट्रोको यात्रा पनि गर्नुहुनेछ। पश्चिम बंगालमा मतदाता सूचीको विशेष गहन पुनरीक्षण एसआईआरलाई लिएर हिजो कोलकाता उच्च न्यायालयका एक उच्च स्तरीय बैठक आयोजित भयो। यो बैठक सर्वोच्च न्यायालयको हालैको निर्देशको अनुपालनमा बोलाइएको थियो। आगामी मार्च महिनामा पश्चिम बंगालमा केन्द्रीय बलका कुल 480 कम्पनी तैनात गरिने गृह मन्त्रालयले निर्देशन जारी गरेको छ। अनि पश्चिम बंगालमा हुने आगामी विधानसभा चुनावलाई ध्यानमा राख्दै सोमबार मुख्य निर्वाचन अधिकारी सीईओ को कार्यालयमा उच्च स्तरीय विशेष बैठक बोलाएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी आज 11 बजे आकाशवाणीको मन की बात कार्यक्रममा देश विदेशका श्रोताहरूसित आफ्नो विचार साझा गर्नुहुनेछ। यो मासिक रेडियो कार्यक्रमको 131औं संस्करण हो। कार्यक्रमको प्रसारण आकाशवाणी अनि दूरदर्शनको सबै नेटवर्क, आकाशवाणी समाचार वेबसाइट अनि न्यूज अन एआईआर मोबाइल एपमा गरिनेछ। यसको सीधा प्रसारण आकाशवाणी न्यूज, डीडी न्यूज, प्रधानमन्त्री कार्यालय तथा सूचना अनि प्रसारण मन्त्रालयको युट्युब च्यानलहरूमा पनि गरिनेछ। आकाशवाणीबाट हिन्दी प्रसारणपछि क्षेत्रीय भाषाहरूमा पनि यस कार्यक्रमको प्रसारण गरिनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज मेरठको शताब्दी नगर नमो भारत स्टेशनमा मेरठ मेट्रो अनि नमो भारत ट्रेनलाई हरियो झण्डा देखाएर प्रस्थान गराउनुहुनेछ। उहाँले मेरठ दक्षिण स्टेशनसम्म मेट्रोको यात्रा पनि गर्नुहुनेछ। यसपछि श्री मोदीले लगभग 12,930 करोड़ रूपियाँको विभिन्न विकास परियोजनाहरूको उद्घाटन गर्नुहुनेछ अनि राष्ट्रलाई समर्पित गर्नुहुनेछ। यस अवसरमा प्रधानमन्त्री मोदीले एउटा सभालाई पनि सम्बोधन गर्नुहुनेछ। राज्यसभा सांसद हर्षवर्धन श्रृंगलाले उत्तर बंगालको दार्जीलिङ, कालिम्पोङ, जलपाइगुड़ी, अलिपुरद्वार, कुचबिहार तथा सिलगढ़ी क्षेत्रलाई समेट्ने उत्तरपूर्वी करिडोर क्षेत्रको लक्षित आर्थिक विकासका लागि केन्द्र सरकारले अनिवार्य बजेट व्यवस्था गर्नुपर्ने प्रस्ताव भारत सरकारको वित्त मन्त्री समक्ष पेश गर्नुभएको छ। उक्त प्रस्ताव अनुसार केन्द्र सरकारका 55 लाइन मन्त्रालयहरूले हाल उत्तरपूर्वी राज्यहरूका लागि छुट्याउँदै आएको कुल बजेट सहयोगको 10% व्यवस्थाको आधारमा सो बजेटको 0.3% हिस्सा उत्तर बंगालका करिडोर जिल्लाहरूमा अनिवार्य रूपमा विनियोजन गर्नुपर्ने माग गरिएको छ। सांसद श्रृंगलाले उत्तर बंगाल क्षेत्रको भौगोलिक तथा रणनीतिक महत्व औंलाउँदै सिलगढ़ी करिडोर भारतको उत्तरपूर्वी राज्यहरूलाई मूल भूभागसँग जोड्ने जीवनरेखा भएको उल्लेख गर्नुभएको छ। नेपाल, भूटान र बंगलादेशसित सिमाना जोडेको यस क्षेत्र दक्षिण पूर्वी एसियासँगको भारतको प्रवेशद्वार समेत भएकाले राष्ट्रिय सुरक्षा र क्षेत्रीय विकास दुवै दृष्टिले अत्यन्त संवेदनशील रहेको उहाँको भनाइ छ। दार्जीलिङ र कालिम्पोङ हिमालयन भूभागका कारण उत्तर पूर्व राज्यहरूसँग समान भौगोलिक र विकासगत चुनौती बोकेका छन् भने जलपाइगुड़ी, अलिपुरद्वार र कुचबिहार ऐतिहासिक तथा सांस्कृतिक रूपमा ब्रह्मपुत्र उपत्यकासँग नजिक छन्। यद्यपि यस्तै अवस्थाका बावजुद पनि यी जिल्लाहरू केन्द्रको उत्तर पूर्व विकास संरचनाबाट बाहिर रहेकाले दीर्घकालीन विकास अभाव झेल्दै आएको प्रस्तावमा उल्लेख गरेको छ। प्रस्तावमा दार्जीलिङमा उत्तरपूर्वी करिडोर आर्थिक विकास समन्वय कार्यालय स्थापना गरी केन्द्र र राज्यबीच समन्वय गर्ने, आवश्यकता अनुसार परियोजना पहिचान गर्ने तथा बजेटको प्रभावकारी उपयोग र अनुगमन गर्ने व्यवस्था गर्नुपर्ने सुझाव पनि दिएको छ। पश्चिम बंगालमा मतदाता सूचीको विशेष गहन पुनरीक्षण एसआईआरलाई लिएर हिजो कलकत्ता उच्च न्यायालयमा एक उच्च स्तरीय बैठक आयोजित भयो। यो बैठक सर्वोच्च न्यायालयको हालैको निर्देशको अनुपालनमा बोलाइएको थियो। बैठकको अध्यक्षता उच्च न्यायालयको मुख्य न्यायाधीश सुजय पलले गर्नुभयो। यसको उद्देश्य सर्वोच्च न्यायालयद्वारा निर्धारित न्यायिक निगरानी व्यवस्थाको रूपरेखा तय गर्नु हो, ताकि पुनरीक्षण प्रक्रिया पारदर्शी अनि निष्पक्ष ढंगले पूरा गर्न सकियोस्। उल्लेखनीय छ, सर्वोच्च न्यायालयले निर्देश दिएको थियो कि मतदाता सूचीको विशेष गहन पुनरीक्षणको शेष चरण अबदेखि कार्यरत न्यायिक अधिकारीहरू अनि सेवानिवृत्त न्यायाधीशको निगरानीमा सम्पन्न गरियोस्। न्यायालयले राज्य सरकार अनि निर्वाचन आयोगबीच चलिरहेको विवादमाथि गम्भीर चिन्ता व्यक्त गर्दै यो कदम उठाएको हो। बैठकमा राज्यकी मुख्य सचिव नन्दिनी चक्रवर्ती अनि मुख्य निर्वाचन पदाधिकारी मनोज अग्रवाल सहित अन्य वरिष्ठ अधिकारी उपस्थित थिए।
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा पनि आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। पूर्वोत्तरका राज्यहरू बिहार र महाराष्ट्रका यात्रीहरूका लागि भारतीय रेलवेले नयाँ लामो दूरीको रेल सेवा शुरू गर्ने तयारी गरेको छ। अलिपुरद्वार पनवेल अमृत भारत एक्सप्रेस भोलिदेखि सञ्चालनमा आउने भएको छ। रेलवे सूत्र अनुसार पनवेलबाट अलिपुरद्वार तर्फको सेवा भोलिदेखि शुरू हुनेछ भने अलिपुरद्वारबाट पनवेल तर्फको सेवा 26 फरवरीबाट सञ्चालनमा आउनेछ। यो ट्रेनले पूर्वोत्तरका राज्यहरू बिहार र महाराष्ट्रलाई प्रत्यक्ष रूपमा जोड्नेछ। यस सेवाबाट काम, पढ़ाई र पर्यटनका लागि यी क्षेत्रहरूबीच यात्रा गर्ने यात्रीहरूलाई सहजता मिल्ने अपेक्षा गरिएको छ। अमृत भारत एक्सप्रेसमा आधुनिक कोच, राम्रो सीट व्यवस्था, सरसफाईमा ध्यान र यात्री सुरक्षा सम्बन्धी सुविधा रहने बताएको छ। रेलवे प्रशासनले यो सेवा छिटो, सुरक्षित र आरामदायक यात्रालाई ध्यानमा राखेर सञ्चालन गरिने जनाएको छ। यात्रीहरूलाई पूरा रूट र समय तालिकाबारे जानकारी लिनका लागि आधिकारिक रेलवे वेबसाइट अथवा अधिकृत सूचना स्रोतहरू हेर्न अनुरोध गरिएको छ। मतदाता सूचीको विशेष गहन पुनरीक्षण एसआईआरको क्रममा पश्चिम बंगालका विभिन्न क्षेत्रमा अशान्ति र तोड़फोड़को घटनापछि केन्द्र सरकारले कानून व्यवस्थामा कुनै पनि जोखिम नलिन निर्णय गरेको छ। फलस्वरूप मतदानको मिति घोषणा हुनुभन्दा पहिले नै केन्द्रीय बल तैनात गर्ने निर्णय गरेको छ। गृह मन्त्रालयले जारी गरेको निर्देशन अनुसार आगामी मार्च महिनामा पश्चिम बंगालमा केन्द्रीय बलका कुल 480 कम्पनी तैनात गरिनेछ। यो दुई चरणमा हुनेछ। पहिलो चरणमा 240 कम्पनी र 1 मार्चमा अनि त्यसपछि अर्को 240 कम्पनी 10 मार्चमा पश्चिम बंगाल आइपुग्नेछ। यो उल्लेखनीय छ कि एसआईआरसँग सम्बन्धित मुद्दामा सर्वोच्च न्यायालयले स्पष्ट रूपमा अन्तिम मतदाता सूची 28 फरवरीसम्म प्रकाशित गर्न निर्देशन दिएको थियो। यदि कुनै कारणले पूर्ण सूची तयार गर्न सकेन भने पूरक सूची पनि प्रकाशित गर्न सकिन्छ। यस आदेशले 24 घण्टापछि केन्द्रीय बल तैनात गर्ने घोषणालाई राजनीतिक विश्लेषकहरूले महत्वपूर्ण मानिरहेका छन्। सूत्र अनुसार निर्वाचन आयोगले संवेदनशील क्षेत्रहरूको निगरानी गर्न, जनताको डर कम गर्न र शान्ति र व्यवस्था कायम राख्न यी बलहरू प्रयोग गर्नेछ। राज्यमा एसआईआर प्रक्रिया शुरू भएदेखि नै स्थानहरूमा तनावको रिपोर्ट गरिएको छ। मतदाता सूची पर्यवेक्षक र बुथ स्तर अधिकारीहरूले विरोधको सामना गर्नु परेको छ। यी घटनाहरूलाई ध्यानमा राख्दै सर्वोच्च न्यायालयले सुनवाईको क्रममा राज्यको कानून र व्यवस्थाको बारेमा पुलिस महानिदेशकलाई कड़ा टिप्पणी गरेको थियो र नियमहरू पालना नगरेमा जिम्मेवारी अधिकारीहरूले परिणाम भोग्नुपर्ने स्पष्ट पारेको थियो। यस परिदृश्यमा केन्द्रीय बललाई तैनात गर्ने निर्णय आगामी चुनाव प्रक्रिया अगाडिको एक महत्वपूर्ण कदम मानिएको छ। पश्चिम बंगालमा हुने आगामी विधानसभा चुनावलाई ध्यानमा राख्दै सोमबार मुख्य निर्वाचन अधिकारी सीईओ को कार्यालयमा उच्च स्तरीय विशेष बैठक भएको छ। यस आपतकालीन बैठकको उद्देश्य राज्यमा मतदाता सूचीको चलिरहेको विशेष गहन पुनरीक्षण एसआर प्रक्रियालाई ध्यानमा राख्दै विधानसभा चुनावको समयमा केन्द्रीय बल तैनात गरिने भएको विषयमा छलफल गर्नु रहेको छ। निर्वाचन आयोगका एक वरिष्ठ अधिकारी अनुसार बैठकमा राज्यका मुख्य निर्वाचन अधिकारी मनोज कुमार अग्रवाल सहित सीईओ कार्यालयका सबै अधिकारीहरू उपस्थित हुनेछन्। विशेष पर्यवेक्षक एनके मिश्र, राज्य पुलिसका DG Kolkata police commissioner, ADG कानून व्यवस्था, राज्य पुलिस नोडल अधिकारी तथा सीआईएसएफ का नोडल अधिकारी उपस्थित हुनेछन्। मतदाता सूची प्रकाश गर्नु अघि चुनावी तयारीको बीचमा सुरक्षा व्यवस्थालाई सुदृढ पार्न यो बैठक बोलाएको हो। पश्चिम बंगालमा एसआईआर प्रक्रिया अन्तर्गत संवेदनशील बुथहरूको पहिचान, जोखिम मूल्याङ्कन र केन्द्रीय बलको रणनीतिक तैनातीको बारेमा विस्तृत समीक्षा गरिनेछ। अन्तर्राष्ट्रिय सीमामा बढ़दो निगरानी बीच मालदा जिल्लाको महदीपुर भूमि बन्दरगाहमा एक बंगलादेशी युवालाई अवैध रूपमा सीमा पार गर्ने प्रयास गरिरहेको अवस्थामा पक्राउ गरिएको छ। आरोपीले कार्गो लरीको तिरपाल मुनि लुकेर सीमा पार गर्ने प्रयास गरिरहेको थियो। घटनामा संलग्न भारतीय लरी चालकलाई पनि पक्राउ गरेको छ। बीएसएफ र पुलिस सूत्रहरू अनुसार शुक्रबार अबेर राति धेरै लरीहरू बंगलादेशबाट कार्गो अनलोड गरेर महदीपुर भूमि बन्दरगाह हुँदै भारत फर्किरहेका थिए। नियमित जाँचको क्रममा बीएसएफका कर्मीहरूले भारतीय लरीको चाल शंकास्पद पाए। तिरपाल हटाएर खोजी गर्दा एक युवक लुकेको अवस्थामा फेला पर्यो। सोधपुछ गर्दा ती युवकको पहिचान बंगलादेशको राजशाही जिल्लाको चन्द्रिमा थाना क्षेत्रको छोटा बङग्रामका निवासी मोहम्मद आलमगीर कबीर 26 को रूपमा गरिएको छ। अब अन्तमा मुख्य समाचार पुनः एकपटक।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज 11 बजे आकाशवाणी मन की बात कार्यक्रममा देश विदेशका श्रोताहरूसित आफ्नो विचार साझा गर्नुहुनेछ। यो मासिक रेडियो कार्यक्रमको 131औं संस्करण हो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज मेरठको शताब्दी नगर नमो भारत स्टेशनमा मेरठ मेट्रो अनि नमो भारत ट्रेनलाई हरियो झण्डा देखाएर प्रस्थान गराउनुहुनेछ। उहाँले मेरठ दक्षिण स्टेशनसम्म मेट्रोको यात्रा पनि गर्नुहुनेछ। अनि पश्चिम बंगालमा हुने आगामी विधानसभा चुनावलाई ध्यानमा राख्दै सोमबार मुख्य निर्वाचन अधिकारी सीईओ को कार्यालयमा उच्च स्तरीय विशेष बैठक बोलाएको छ। समाचार पूरा भयो।